Exclusive, exclusive, exclusive. सञ्चारकर्मी रवि लामिछाने आज छुट्दैछन् भन्ने खबरहरू हिजोदेखि नै सार्वजनिक भएको थियो र आज नै सञ्चारकर्मी रवि लामिछानेलाई बधाई दिनको लागि थुप्रै खालका उनीहरूका समर्थकहरू पनि लागि परेका थिए, नेपाली फिल्मका सेलिब्रेटीहरू पनि लागि परेका थिए। तर तपाईँलाई जानकारी गराउँ, रवि लामिछाने आज पनि हिरासतमै बस्नुपर्ने भएको छ। बयान नसकेपछि जिल्ला अदालत चितवनले टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई हिरासतमा पठाएको छ र चितवन प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार लामिछाने, युवराज कणेल र अस्मिता कार्की भन्ने रुकु कार्की विरुद्ध आत्महत्या दुरुसानको मुद्दा समेत दर्ता गरिसकेको छ। तपाईँलाई जानकारी गराउँ, आइतबार रुकुको मात्र बयान भएको छ। दर्शकवृन्द, रवि लामिछाने र युवराज कणेलको बयान भनी सकिएको छैन र बयान नै नभएपछि उनीहरूलाई आज पनि हिरासतमै राख्नको लागि जिल्ला अदालतले आदेश दिएको छ। लामिछाने र कणेलको बयान नसकेकाले पुनः जीप्रका चितवनको हिरासतमा पठाइएको हो। भोलि 10 बजेबाट पुनः बयान सुरु हुने जिल्ला अदालत चितवनका श्रेष्ठदार रुद्रमणि गिरीले जानकारी गराएका छन्। विभिन्न मिडियाहरूमा तपाईँलाई जानकारी गराउँ, आज रवि लामिछाने छुट्दैछन् भनेर उनका समर्थकहरूले खुसी पनि व्यक्त गरेका थिए र रवि लामिछाने आफैले पनि उनकी श्रीमती निकेता पौडेलको माध्यमबाट हिजो एउटा फेसबुकमा स्ट्याटस आएको छ, जुन स्ट्याटसमा 10 दिनसम्म आफूलाई साथ दिनेहरूलाई धन्यवाद दिँदै सम्मानित अदालतले आज गर्ने फैसलाले आफू छुट्न सक्ने उनले स्ट्याटस पनि सार्वजनिक गरेका थिए। तर रवि लामिछाने आज नछुट्ने भएका छन्, उनलाई हिरासतमा पठाइएको छ। अब उनको बयान भोलि फेरि लिनेछ र उनी आज फेरि हिरासतमा बस्नुपर्नेछ। भोलि के हुनेछ यसको अपडेट गराउनेछौँ। रवि लामिछाने आज नछुट्ने भएका छन्। तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँ हिट नेपालसँगै रहनुहोला।